दाइ। यहाँ बस्न त। यो हाम्रो चाहिँ बागलुकिन दाइ है, ढुका पाउनु भएको छ। यहाँ चाहिँ हाम्रो बसन्त परेड है, ललितपुरको हुनुहुन्छ। यो हजुर, यो पानी जहाजलाई चाहिँ अगाडि बढाउने। के छ हो बागलुकिन दाइ? ठिक छ नि।
सिप चढिसके पछाडि चाहिँ आफ्नो नाम अनि आइडी लेखेर चाहिँ सब्मिट गर्नुपर्छ है पेपरमा, कतिजना चाहिँ सवार भएका छौँ भनेर। यसरी चाहिँ तथ्याङ्क सङ्कलन गर्ने गरिन्छ। सिप चालक चाहिँ फिलिपिनो भाइ हुनुहुन्छ, उहाँले चाहिँ सरी हामीलाई ल्याउने लैजाने गर्नुहुन्छ होइन। ल हेर्नुहोस्, यसरी चलाइने गरिन्छ है सानो बोटिङ पानी जहाज चाहिँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। गाडीको स्टेरिङ घुमाए जस्तै त्यसरी मजाले बताइरहनु भएको छ। जस हामीलाई चाहिँ जान आउनमा सहजता चाहिँ भएको छ। जस एकदम सहयोगी मिलनसार हुनुहुन्छ। यसरी हामीले दैनिक यात्रा गर्दाखेरि चाहिँ GPS साथमा राखेर यात्रा गर्नुपर्छ। कोही पनि समस्या आयो भने चाहिँ त्यही जिपिएसको माध्यमबाट थाहा हुने गर्छ के को कहाँ परेको छ भनेर। त्यसको लागि जहिले पनि GPS चाहिँ साथमा राख्नुपर्छ। एउटा सानो आइडी हुन्छ, त्यसमा चाहिँ GPS पनि जोडिएको हुन्छ, ताकि यो कहाँनिर छ के छ भनेर चाहिँ त्यसरी पत्ता लाग्ने गर्छ। पानी यति चिसो छ कि हेर्नुहोस् है, ठ्याक्कै हाम्रो यो हिमालयबाट झरेको पानी जस्तै, पहाडको जस्तो चिसो पानी छ है। समुद्रको पानी यति चिसो पानी हुँदो रहेछ है। यो एकदम हात नै पथाइले नै चिसो छ।
अब त हामी स्टेसनमा आइसकेका छौँ है।
च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्छु र सँगै रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला, ताकि आउने आगामी भिडियोहरू तपाईँहरूमा स्वतः आउनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।